म पनि I want ask her, त्यतिखेर आँखा के भएको थियो त्यस्तो बुढो मान्छेलाई हेर्दा किन आएन त? त्यतिखेर पलाएको माया 3 वर्षमा किन हरायो भन्ने हुन्छ। एक्ट्रेस हो, एक्ट्रेसले जस्तो पनि एक्टिङ गर्न सक्छन्। तिमीले रौ त भन्नुपर्छ र एक्ट्रेसहरूलाई, हामीलाई बरु कुट्नुपर्छ न त। कस्तो आँखा फुटेको केटी त्यस्तो बुढो मान्छेसँग गएको छ, किन गएको छ भनिँदैन र? भनिन्छ नि, किन गयो त? त्यत्रो घर छ, सम्पत्ति छ, गाडी छ, ऊ चाहिँ एउटा निर्माता हो, नाम चलेको निर्माता हो, त्यही भएर गयो भन्ने। त्यतिखेर एज ग्यापले काम गरेन, एज ग्याप भएन। अनि त्यसपछिबाट गएर के अरे म्युचुअल अन्डरस्ट्यान्डिङ हुँदैन कि भन्ने चाहिँ फल्ट कुन केटी कस्तो केटी हो त नि, उसको पनि त फल्ट हो, there was her fault. भर्खरको 20 इयर्सको एजमा 30को केटा हेर्नु नर्मल हुन्छ, 50को एजको हेर्ने त त्यो केटीले त जानी जानी होइन, केही त होला नि भन्ने त हुन्छ नि त। There is something hidden, केही कुरा हाइड गरेर राखेको छ कि भन्ने पनि देखिन्छ। त्यसो भए त उहाँले अब 1 करोड नेपालीलाई जनतालाई औँला उठाइदिनु होला रे, जनता सबैलाई थाहा थियो छवि ओझा कस्तो छ भनेर, मलाई किन रोकेनन् भन्ने हामीले के एन्सर दिने? महिला अधिकारवादी सङ्घ संस्थाहरू धेरै छन्, वेराज नेपालमा पुरुष अधिकारवादी छैनन् के। रेखा थापाले त्यतिखेर मलाई छवि ओझाको बारेमा भनिदिएको भए चाहिँ म चाहिँ अवेर हुन्थेँ अरे के। रेखा थापा र छवि ओझाको चाहिँ डिभोर्स भएको थिएन के, तर पनि वाइ उहाँ किन जानुभयो त?
स्टिल डिभोर्स भएको।
अर्काको बुढोसँग जाने भनेको त्यो पनि त टाइप अफ भाइलेन्स हो। छुट्टिने कुरै नगर्नुहोस्, हामी छुट्टिनै सक्दिनँ भने 6 महिनापछि आएर त्यही मान्छेले चाहिँ मलाई दमन गर्यो भने चाहिँ यो कस्तो खालको हो उहाँको, होइन? उहाँ आफ्नो मर्जीले लभ गर्नुभयो, उहाँ आफ्नो मर्जीले बिहे गर्नुभयो। जतिखेर उहाँ वैवाहिक सम्बन्धमा बाँधिनु भयो त्यतिखेर चाहिँ हामीले पनि छवि बा भनेर बोलाइन्छ। उहाँ त 26 वर्षको, म 27 इयर्सको छु भनेपछि छवि बा भनेर बोलाउने मान्छेलाई हस्बेन्ड भनेर बस्नु पनि त अलिकति अक्वर्ड फिल हुने कुरा हो नि त।
सरजी स्वागत छ सुनौलो नेपालमा।
Thank you.
तपाईँ अब एउटा महिला अधिकारकर्मी पनि हुनुहुन्छ, महिलाको पक्षमा आवाज उठाउँदै आउनुभएको छ। अहिले यो छवि ओझा र शिल्पा पोखरेलको जुन घटना छ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
छवि ओझा र शिल्पाजीकोमा चाहिँ होइन, उहाँहरूको एक त पारिवारिक कलहमा चाहिँ अब त्यो हामीले बोल्ने धेरै पनि राइट त मलाई छैन, तर पनि जुन बिचबिचमा चाहिँ थापा रेखा थापा भनेर जुन जुन अस्तिको टाइममा चाहिँ शिल्पाजीले नाम लिइरहनु भएको छ होइन, त्यो चाहिँ अलिकति पनि हामीलाई हामी त के हामी सँगसँगै काम गर्नुभएको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चित्त नबुझेको कुरा भयो के यो कुरामा चाहिँ। अनि हिजो भर्खरको अस्ति I think 2 or 3 days अगाडिको एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने रेखा थापाले त्यतिखेर मलाई छवि ओझाको बारेमा भनिदिएको भए चाहिँ म चाहिँ अवेर हुन्थेँ अरे के। एउटा चाहिँ बच्चाले पनि बुझ्ने भइसकेपछि मेरो आमाले चाहिँ दुध चुसाउने बेलामा तितेपाती लगाइदिन्छ कि भनेर अवेर भएर जान्छ कि, हामीलाई त थाहा भएको कुरा हो भनेपछि उहाँलाई छवि ओझाको ब्याक हिस्ट्री हेर्ने हो भने युट्युबमा देख्न सकिन्छ, उहाँको कतिवटा डिभोर्स थियो, कतिवटा बिहे भएको थियो, उहाँलाई सबैले देख्नु भएको थियो होइन। अनि बिचमा आएर रेखा थापालाई बिचमा चाहिँ गाभ्नु भनेको त it's a type of women's violence के, केटीले नै केटीको अगेन्स्ट गरेर चाहिँ पहिला चाहिँ रेखा थापाले यो गरिदिएको भए म गर्दैन थिएँ है भनिदिनु भयो। अब अहिले यो एक्जाम्पल भएन, अर्को फर्दर एउटा एक्जाम्पल दिउँ। त्यति बेला रेखा थापाले नै शिल्पा मेरो त हस्बेन्ड हो नि, we know that at that time Rekha Thapa र छवि ओझाको चाहिँ डिभोर्स भएको थिएन के, तर पनि वाइ उहाँ किन जानुभयो त?
स्टिल डिभोर्स भएको।
अर्काको बुढोसँग जाने भनेको त्यो पनि त टाइप अफ भाइलेन्स हो। किन रेखा दिदीले पनि त बोल्न पाउनु पर्थ्यो, रेखा थापाको पनि त राइट थियो, त्यो कुरा आएन मिडियामा है, आएन। अनि त्यसपछि अहिले चाहिँ जहिले पनि आउने मिडियामा आउने रेखाले भनिदिएको भए चाहिँ म अवेर हुन्थेँ भन्नु चाहिँ यो कुराको चाहिँ अलि एकदमै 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 चित्त नबुझेको कुरा हो होइन।
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ 2073 सालमा जति बेला रेखा थापा र छवि ओझाको डिभोर्स भयो त्योभन्दा अगाडि नै छवि ओझा र शिल्पा पोखरेल चाहिँ रिलेसनमा हुनुहुन्थ्यो भन्नु खोज्नु।
शिल्पाजीलाई चाहिँ हजुर अब त मिडियाहरूले जे देखायो हामीले त त्यसैलाई फलो गर्ने हो होइन र। अनि त्यसैको फलोको चाहिँ गरेर हेर्दाखेरि पनि देख्न त त्यही नै देखिन्छ नि त। उहाँ आफ्नो मर्जीले लभ गर्नुभयो, उहाँ आफ्नो मर्जीले बिहे गर्नुभयो। जतिखेर उहाँ वैवाहिक सम्बन्धमा बाँधिनु भयो त्यतिखेर चाहिँ हामीले पनि छवि बा भनेर बोलाइन्छ। उहाँ त 26 वर्षको, म 27 इयर्सको छु भनेपछि छवि बा भनेर बोलाउने मान्छेलाई हस्बेन्ड भनेर बस्नु पनि त अलिकति अक्वर्ड फिल हुने कुरा हो नि त, होइन र? त्यो त हो नि त। अनि त्यतिखेर एज ग्यापले काम गरेन, एज ग्याप भएन। अनि त्यसपछिबाट गएर के अरे म्युचुअल अन्डरस्ट्यान्डिङ हुँदैन कि भन्ने चाहिँ फल्ट कुन केटी कस्तो केटी हो त नि, उसको पनि त फल्ट हो, there was her fault. भर्खरको 20 इयर्सको एजमा 30को केटा हेर्नु नर्मल हुन्छ, 50को एजको हेर्ने त त्यो केटीले त जानी जानी होइन, केही त होला नि भन्ने त हुन्छ नि त। There is something hidden, केही कुरा हाइड गरेर राखेको छ कि भन्ने पनि देखिन्छ होइन।
बारम्बार उहाँले चाहिँ यो एकदमै रेखा थापाको नाममा कन्ट्रोभर्सी लिएर आइरहनु भएको छ कि, त्यसको लागि चाहिँ even I wants to talk with her, table talk के उहाँलाई पर्यो, उहाँलाई दुख्यो, त्यो उहाँले नै बुझ्नुहुन्छ, हामीले बुझ्दैनौँ। We respect हर, किनभने कुनै पनि
तपाईँ अब महिला अधिकार कर्मी भन्नुहुन्छ, महिला अधिकारको कुरा गर्छु भन्नुभयो, तर उहाँले चाहिँ एउटा भाइलेन्समा परेँ भनेर प्रहरीसम्म जानुभयो, डिभोर्स फाइल गर्नुभयो, तर तपाईँ उहाँकै विपक्षमा बोलिरहनु।
ओके उहाँको टोटली विपक्षमा चाहिँ होइन, होइन उहाँलाई पिट्नु भयो अरे होइन, हामीले नदेखेको कुरा हो होइन, उहाँको कानको जाली फुट्यो रे, म त छैन नि त विटनेस त्यहाँ त छ त, हामी पनि छ, म पनि छैन, हजुर पनि हुनुहुन्न। तर त्यो अगेन्स्ट अफ डोमेस्टिक भाइलेन्स हरेक कुनै पनि नारीको राइट हो जाने बोल्ने, तर त्यो राइट छ भन्दैमा थर्ड एउटा चाहिँ जो केटी चाहिँ उसको हस्बेन्डसँग सेपरेट भएर डिभोर्स भएर बसेको यति लङ टाइम भइसक्यो, उसलाई चाहिँ बिचमा ल्याएर इम्पोज गर्ने यो पनि त राइट होइन नि। त्यसो भए त हामी पनि जाउँ त रेखा थापाको लागि चाहिँ वुमन्स भाइलेन्सको केस हालौँ, त्यो पाइँदैन? पाइन्छ नि त। Justice is justice, right is right. अनि अहिले आएर चाहिँ मलाई यसले भन्दैन, मलाई यसले भन्दैन, मलाई फलानुले भन्दैन भनेर भन्नुभएको छ। कन्ट्रोभर्सी त कस्तो नि, म कुनै मिडियाकर्मी पनि होइन, होइन म कुनै सिलेब्स पनि होइन, आम नर्मल, एउटा नर्मल केटी भएको कारणले गर्दा हामीले बोल्न मिल्छ कि यो कुराहरू चाहिँ। म पनि I want ask her, त्यतिखेर आँखा के भएको थियो त्यस्तो बुढो मान्छेलाई हेर्दा किन आएन त, त्यतिखेर पलाएको माया 3 वर्षमा किन हरायो भन्ने हुन्छ। अनि उहाँले चाहिँ ऱ्यापिडली जुन जुन इन्टरभ्यूहरू लिइरहनु भएको छ, उहाँको आएर हामीले फलो गरिरहेको छौँ, रुनु भएको छ। एउटा सत्य के हो भने के अरे महिलालाई रुन चाँडै आउँछ कि, रुनु भएको छ ठिकै छ, उहाँ रुँदाखेरि हामीलाई पनि एकदमै रुन मन लागेको कुरा हो होइन। त्यस्तो
तर केही मान्छेहरूले के भन्छन् भने रोएर एउटा पब्लिक सेन्टिमेन्ट तान्न खोज्नुभयो भन्ने कुरा छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
माइट बी हुनसक्छ। एक्ट्रेस हो, एक्ट्रेसले जस्तो पनि एक्टिङ गर्न सक्छन्। तिमीले रौ त भन्नुपर्छ र एक्ट्रेसहरूलाई, हामीलाई बरु कुट्नुपर्छ रुनको लागि, उहाँलाई त कुट्नु पनि पर्दैन। क्यामेराको अगाडि जाऊ, तिमी रोको एक्टिङ गर भन्न पनि मिल्छ, तर म त्यो पनि भन्न चाहन्न होइन। तर उहाँले चाहिँ के भन्नुभएको छ नि, 3 वर्षदेखि म डोमेस्टिक भाइलेन्स सहेर बसेको एउटा नारी हो भन्नुभएको थियो। नारीवादी संस्थाहरू त धेरै छन् नि त, यहाँ किन जानु भएन? क्वेसन त्यो मैले गरेको क्वेसन शिल्पाजीलाई होइन। अनि अर्को क्वेसन्स भयो, हामीलाई थाहा थिएन शिल्पाजीको र छवि ओझाको चाहिँ म्यारेज भइसकेको छ भनेर। उहाँको फ्यामिली हुनुहुन्थ्यो सञ्जय रौनियार, उहाँको जुन टिका लगाएको दाई हुनुहुन्थ्यो उहाँलाई थाहा थियो, उहाँको भाउजूलाई थाहा थियो, किन उहाँ गएर भन्नु भएन त नि? उहाँ गएर भन्नुभएको भए हुन्थ्यो। यस्तो पटक पटक भएको छ। मैले चाहिँ सेपरेटली चाहिँ यो केसहरू चाहिँ भइरहेको थियो, मैले मिडियामा नलिएर आएको हो भन्ने कुनै प्रुफ छ शिल्पाजीसँग? छैन नि त। डाइरेक्ट आएर अहिले चाहिँ आएर 10जना मान्छेलाई इम्पोज गरेर गर्दाखेरि कस्तो हुन्छ नि, गाउँमा भारी बोकेर होइन पुरुषले चाहिँ दमन गरेको नारीहरूले पनि गएर चाहिँ हजुरको म चाहिँ डोमेस्टिक भाइलेन्समा सफर गरेँ है भन्दाखेरि पनि राइट्स उसको जस्टिसहरू चाहिँ नपाउने जस्तो कन्डिसन हुन्छ क्या यसमा चाहिँ। अनि हामीले सरसर्ती हेर्दाखेरि सबैले के यो अधिकांश करोडौँ नेपालीले देखिराखेको छ भने छवि ओझालाई रेखाले छोड्यो, रेखा थापाको र छवि ओझाको डिभोर्स भयो भन्दा त ठट्ट भन्ने हामी नै थियौँ, राम्रो थियो, they are working together, मुभीहरू जस्तो भने त्यस्तै आइराखेको थियो, एउटा आइडियलिस्ट वुमन भनेर निस्किनु भएको थियो रेखा थापाजी त्यति बेला होइन। तर जुन शिल्पाजीको केसमा आएर चाहिँ एकदमै म चाहिँ टोटल्ली नेगेटिभ छु, चाहे जे नै भन्नु होइन, it's my right, मैले भन्न पाउँछु किन बिहे गर्नुभयो। अनि अर्को मेन पोइन्ट डोमेस्टिक भाइलेन्समा आजभन्दा आज चाहिँ उहाँ डोमेस्टिक भाइलेन्समा पर्नुभयो अरे, अनि घाँटी न्याक्न आउनुभयो अरे भनेर भन्नुभयो। 6 महिना अगाडि मात्रै त्यो मान्छे घाँटी न्याक्न गएको थियो होला नि, थिएन र? कानको जाली फुट्ने गरेर अहिले पिट्नुभयो, त्यतिखेर पनि पिट्नु भएको थियो होला नि। महिला अधिकारवादी सङ्घ संस्थाहरू थियो, why not, किन जानु भएन उहाँ? क्वेसन्स यो हो कि उहाँलाई भनेको उहाँले भाइलेन्समा पर्नु भएको छ, राइट पाउनुपर्छ, जस्टिस पाउनुपर्छ त्यो, तर किन भएन? फ्यामिलीलाई सबै कुराहरू थाहा हुन्छ, किन त्यहाँ गएन? त्यस ठाउँसम्म क्वेसन्स किन गएन? होइन र? सिम्पल कुरा, हामी त घर छोडेर गयो भने हाम्रो मम्मीलाई, मेरो प्यारेन्ट्सलाई त होइन, मलाई भन्दा पहिला त ज्वाइँलाई फोन जान्छ, किन आएन छोरी भनेर आउँछन्। उहाँको पनि दाईहरू हुनुहुन्छ, दाई भाउजू हुनुहुन्थ्यो अरे, क्वेसन गर्न सक्नुहुन्थ्यो, यत्रो मिडियाहरू हुनुहुन्छ, पत्रकार सम्मेलन गर्न सक्नुहुन्थ्यो। हाम्रो लागि पो क्वेसन हो, उहाँको लागि त सबै छ। गरेर सबैको अगाडि बसेर चाहिँ म I want justice भनेर यसरी टेबल टक गर्न सक्नु पर्थ्यो कि उहाँले। त्यही हो बा।
तपाईँको बढी आपत्ति चाहिँ रेखा थापा जोडिनु भयो भन्ने विषयमा चाहिँ बढी
अभियसली बढी आपत्ति भन्दा पनि गइसकेको मान्छे रेखा थापाले कुनै ठाउँमा शिल्पा पोखरेलको र छवि ओझाको नाम लिएको थाहा छ? थाहा छ? थाहा छ? I am asking you, थाहा छ हजुरलाई? थाहा छैन। शिल्पाले मेरो घर बिगारिदियो पनि त भन्न सक्थ्यो होला नि, भनेछ? भनेको छैन। चिल, उहाँले के भन्नुभएको छैन भने उहाँले पनि पटक पटक उहाँको नाम लिन पाइँदैन, यति हो।
दमनमा पर्नु भएको छ भने we support हर, तर रेखा थापाको नाम लिएर चाहिँ जो मान्छे टाढा भइसकेको छ होइन, ऊ चाहिँ आलो घाउ कोट्याइदिने भने जस्तो हुन्छ कि, त्यो ननिकालेकै बेटर होला। Prevention is better than cure भनिन्छ नि, कि गर्दैन नगरेको बेटर हुन्छ, गरिसकेपछि चाहिँ जस्तो छ पारिवारिक त्यस्तैमा चाहिँ ढल्न सक्नुपर्छ भन्ने हो।
जस्तो तपाईँले अगाडि पनि जोड्नुभयो नि, कुनै स्वार्थले काम गरेको थियो कि एज डिफ्रेन्स जुन 20 इयर्सले 30 50 इयर्स भन्नुभयो, यसमा चाहिँ तपाईँले के स्वार्थ देख्नुहुन्छ?
अभियसली लज्जा मुभी आयो होइन, छवि ओझाकैबाट आयो, अनि त्यसपछिबाट गएर जति पनि उहाँ अगाडि बढ्नु भएको छ, उहाँको करियर डेभलप भएको छ, छवि ओझासँग नाम जोडिएपछि नै भएको छ। यो त होइन नि कि उहाँ चाहिँ पहिल्यैदेखि मिस नेपाल भएर आउनु भएको, मिस वर्ल्ड भएर आउनु भएको, त्यो होइन। तपाईँ आफै भन्नु न, तपाईँले पनि देख्नुहुन्छ कि देखिँदैन र? छवि ओझाको यति धेरै प्रपर्टी छ, कुनै पनि केटी गएर उहाँसँग इन्गेज हुन्छ भने त्यो मान्छेले चाहिँ लभ हो भनेर फिल गर्न सक्नुहुन्छ, छवि सरले फिल गर्न सक्नुहोला, तर हामीले बाहिरबाट हेर्दा त कस्तो आँखा फुटेको केटी, त्यस्तो बुढो मान्छेसँग गएको छ, किन गएको छ भनिँदैन र? भनिन्छ नि, किन गयो त? त्यत्रो घर छ, सम्पत्ति छ, गाडी छ, ऊ चाहिँ एउटा निर्माता हो, नाम चलेको निर्माता हो, त्यही भएर गयो भन्ने। आज मात्र होइन, उहाँहरूको जबदेखिको रिलेसनसिप छ भन्ने थाहा भएदेखि हजुरले हेर्न सक्नुहुन्छ फेसबुकको एभ्री पेजमा उहाँलाई ब्लेम गर्ने भनेको बुढो बाघसँग किन जाने होइन र?
गल्ती त उहाँकै हो।
गल्ती त उहाँकै हो। कि त पुरै नै हाउसवाइफ भनेर बस्न सक्नुपर्छ, होइन म तिम्रो वाइफ हो भनेर चाहिँ उहाँले बिहे गर्नुभएकै बेलामा चाहिँ मेरो र छवि ओझाको बिहे भइसक्यो है भनेर हामीलाई त लुकाएर त लुक्ने कुराहरू केही थिएन।
अहिले चाहिँ रोएर त्यो लुकाउनु खोज्नुभएको।
रोएर लुकाउन खोज्नु भएको भन्दाखेरि कहिले छुट्टिने कुरै नगरोस् नगर्नुहोस् भनेर उत्सव रसाइलीजीसँग चाहिँ जुन इन्टरभ्यू दिनुभएको छ दुईजनाले, छुट्टिने कुरै नगर्नुहोस्, हामी छुट्टिनै सक्दिनँ भने 6 महिनापछि आएर त्यही मान्छेले चाहिँ मलाई दमन गर्यो भने चाहिँ यो कस्तो खालको हो उहाँको होइन मेन्टालिटी, त्यो उहाँलाई नै थाहा होला। तर हम्बल रिक्वेस्ट फर हर कि आफ्नो जस्टिसको लागि आफै फाइट गर्नुहोस्, थर्ड पर्सनलाई चाहिँ इन्गेज गर्ने काम नगर्नुहोस्।
जति पनि यस्ता घटनाहरू आउँछन् नि, अब कुनै न कुनै रूपमा महिला अथवा पुरुष दुवै दोषी हुन्छन् होइन, हरेक घटनामा महिला मात्रै अथवा पुरुष मात्रै पनि हुँदैनन्।
ओके, हुन्छ।
तपाईँले यो घटनामा चाहिँ को दोषी होला जस्तो लाग्छ?
हजुर, यो घटनामा दोष र निर्दोष भन्ने छैन होइन। उहाँको पारिवारिक कलहलाई उहाँले मिडियासम्म लिएर आउनु भएको छ, त्यो उहाँको पार्ट हो। तर उहाँले थर्ड पर्सनलाई जोड्नु भएन के। त्यसो भए त उहाँले अब 1 करोड नेपालीलाई जनतालाई औँला उठाइदिनु होला रे। जनता सबैलाई थाहा थियो छवि ओझा कस्तो छ भनेर, मलाई किन रोकेनन् भन्ने हामीले के एन्सर दिने? दिने छ, एन्सर छ? Do you have answer? भोलि शिल्पा पोखरेलजीले हजुरलाई सोध्नु होला अरे के।
जस्तो भनिन्छ नि, मायामा प्रेम, मायामा उमेर हेरिँदैन, जात हेरिँदैन, धर्म हेरिँदैन।
फ्याक्टको कुरा हेर भन्नुभएको छ।
त्यस्तो भएर अब एउटा मायामा पर्नुभयो नि त उहाँ, अहिले पो आएर पीडामा पर्नु।
ओके फाइन, अहिले हजुरले भन्नुभयो नि शिल्पाजीले एज हेर्नु भएन, अहिले किन भन्नुभएको छ? हुनसक्छ मेरो एज ग्यापले हुनसक्छ अरे। त्यतिखेर के भएको थियो त? त्यतिखेर नि त भएको थियो नि। 26 इयर्सको केटीलाई 32 इयर्सको केटासँग हिँड्दा सर्ट्स लाएर हिँड्दा एकदम अलाउड गरिदिन्छन्। त्यही एजको केटीले 52 वर्षको केटालाई हिँड्दा न के थाहा धोती साडी पो लगाऊ भन्ने खोजेको छ कि, हामीलाई त थाहा छैन। न के थाहा तिमी यो मुभी इन्डस्ट्रीमै नबस भन्ने पो थियो कि, त्यो हामीलाई थाहा नभएको कुरा हो नि त। त्यो हामीले त्यो भन्न मिल्दैन कि यही हो फ्याक्ट भनेर त म I can not calculate. तर पनि भन्न खोजेकै थियो कि आफ्नो फाइट आफ्नो जस्टिसको लागि आफै लड्नुहोस्, थर्ड पर्सनलाई इन्गेज नगर्नुहोस्। I don't have right to जज एनी वान्स, तर यति चाहिँ म भन्छु कि रेखा थापा रेखा थापा भनेर क्वेसन अराइज गर्नु भनेको हामी करोडौँ नेपालीलाई उहाँले चाहिँ ए हामीलाई गरिदिनु भएन, किन क्वेसन छ मलाई भनिदिनु भएन भन्ने हो कि।
त्यसो भए उहाँले चाहिँ एउटा अन्तर्वार्तामा भन्नुभयो थियो, रेखा दिदी आएर पनि यो मान्छे कहिल्यै नसुध्रने भयो भनेर भन्नुभयो, मसँग अडियो रेकर्डै छ भनेर भन्नु, फेरि पनि
अडियो रेकर्ड छ भने ठिकै छ निकालिदिनु भन्नु होइन, हामी पनि भन्न सकिन्छ, रेखा थापाजीलाई गएर भेटेर हामीले पनि भन्न सकिन्छ, त्यो कुनै बिग डिल भएन। तर पनि आफ्नो घरेलु कुरालाई चाहिँ फलानुले यो भनेर म जानुला होइन, शिल्पाजीलाई भेटौँला, खत्तम हो छवि ओझा म भनिदिउँला। अब त्यो हजुरले उहाँले चाहिँ अडियो रेकर्ड गर्ने, अनि अधिकांश जनताले चाहिँ मलाई के भनेका छन् भने छवि ओझा भनेको खत्तम हो भनेर भनेका छन् भनेर उहाँले प्रुफ निकाल्न खोजेर हुन्छ? हुँदैन नि त। हरेक ठाउँमा एउटा कुरा कस्तो हुन्छ नि, महिला अधिकारवादी सङ्घ संस्थाहरू धेरै छन्, वेराज नेपालमा पुरुष अधिकारवादी छैनन् के, छैनन्।
पुरुष पीडित छन्।
पुरुष पीडित नै सबै पुरुष पीडित पनि छैन होइन, सबै पुरुषहरू सबै एउटै पनि हुनुहुन्न नि त, हामीले त्यसरी जज गर्न मिल्दैन।
जस्तो महिलाको लागि जति अधिकार खोज्न जाने ठाउँ छ, पुरुषको लागि छैन।
छैन छैन छैन। अनि अर्को क्वेसन्स, अर्को कुरा के आएछ भने गएको यति गते र के भन्छ अरे कानको जालीमा प्वाल पऱ्यो, सो सरी फर that होइन। उहाँलाई पीडा उहाँलाई भएको छ, मलाई भएको छैन। मलाई बोल्न सजिलो भयो होला, उहाँलाई सहन गाह्रो भएको छ होइन। तर कस्तो भने उहाँको दाइ हुनुहुँदो रहेछ, भैँटिका लगाएको दाइ भाउजू हुनुहुँदो रहेछ, उहाँहरूसँग यति राइट छ कि मेरो बहिनीलाई हात उठाउने तपाईँको भनेर बिर्सिनुहोस्। त्यो मान्छे निर्माता हो, डिरेक्टर हो के हो, एक झापड हान्ने राइट त थियो नि। किन जानु भएन छवि ओझाको घरमा मेरो बहिनीलाई यस्तो गरिस् भनेर? किन जानु भएन त नि? जान सकिँदैन? सकिन्छ। सिलेब्सको लाइफ एकतिर, तर जस्टिस त एकतिर हुन्छ नि त। त्यो क्वेसन्सहरू धेरै उठ्यो कि शिल्पाजीलाई सरासर गलत भन्न खोजेको पनि होइन होइन, तर बोल्दाखेरि केही कुराहरू आफ्नो पक्षमा लिएर आउँछु भन्दैमा अरूलाई चाहिँ तल पारेर आफू चाहिँ माथि जान्छु भन्ने त्यो कन्सेप्टले गरेर चाहिँ हुँदैन।
यस्तो समयको बावजुद यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
Thank you, धन्यवाद हजुरलाई पनि। मलाई अलिकति चित्त नबुझेको कुराहरू केही थियो होइन, यहाँसम्म आएर मलाई बोल्न दिनुभयो, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।